नेपालको इतिहासमै सबैभन्दा दमदार प्रतिवेदन भन्नुपर्छ अहिले मानव अधिकारवादीले निकालेको प्रतिवेदनलाई। यतिको आँट गरेर यतिको प्रष्टसँग कारबाहीको सिफारिससहित अहिलेसम्म कुनै पनि आयोगले निकाल्न सकेको थिएन। यो कार्यान्वयन होला नहोला त्यो अर्को पार्ट हो, किनभने यही सरकारका 17 जना सांसद, यही सरकारका पार्टीको सभापति, सुरक्षा संयन्त्रका प्रमुखहरू सबैलाई समेटेर त्यहाँमाथि पनि दानबहादुर कार्की, जसले चाहिँ जेनजी आन्दोलनको प्रतिवेदन निकालेका थिए, त्यसैका प्रमुखलाई पनि अनुसन्धान गर्नु भनेर चाहिँ यस प्रतिवेदन भनिएको छ। यतिको दमदार आयो, यतिको दमदार प्रतिवेदन अहिलेसम्म हामीले देख्न पाएका थिएनौँ। कार्यान्वयन भए पनि नभए पनि यो प्रतिवेदनलाई चाहिँ एक फेर सल्युट भन्न चाहिँ चाहे। अब यहाँनिर प्रश्न उठ्छ, जेनजी आन्दोलन कसरी भएको थियो, किन भएको थियो, त्यहाँ को कसका चाहिँ मिसावट छ, कसको घुसेर यसलाई कहाँ आन्दोलनलाई कुन दिशातर्फ लगे र यसको फाइदा को कोले लुटे, यसमा कसको हात छ भन्ने कुरोको पनि यसबाट बिस्तारै पुष्टि हुन्छ यो प्रतिवेदनले। यी सबै मानिसहरूलाई कारवाही भए पनि नभए पनि हामीलाई चाहिँ यो प्रतिवेदनले चाहिँ प्रष्ट भनेको छ, प्रष्ट बुझ्ने गरेर भनेको छ कि नेपाल अब हामी नेपालीको हातबाट बाहिर भइसक्यो भनेर। धन्यवाद।